दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्क भित्रको बिरुवाहरूको अवस्था के छ, कस्तो अवस्थामा छ त्यो जानकारी गराउनका लागि म यहाँहरूलाई उपस्थित भएको छु। किनकि बेमौसमी पानी परिरहेको अवस्था छ। जसरी फुल्नुपर्ने तिहारमा फुल्नुपर्ने सयपत्री अहिले ढकमक्क फुल्दैछन्, फुल्ने क्रम जारी रहेको छ। यसपालिको तिहारमा यी सयपत्रीहरूले कसैको गालामा यो सिउरिने मौका पाएका छैनन्। श्रम संस्कृति पार्कभित्र जुन रोपिएका सयपत्रीको बिरुवाहरूले यो पानीको कारणले लडिरहेको छ लत्रक्कै। यो श्रम संस्कृति पार्क भित्रको विभिन्न क्षेत्रसम्म म पुग्ने कोसिस गर्नेछु। यो बाटोमा यसरी अझै पनि राम्रो फुलेको छैन यो सयपत्रीहरू। रोपिएका सयपत्रीहरूको अवस्था यस्तो छ, किनकि पानी परिरहेको छ, बेमौसमी पानी परिरहेको छ, त्यस कारणले पनि यहाँनिर धेरै नोक्सान पुगेको छ यो फुलहरूलाई। यसपालि अलिकति तिहार अगाडि भयो, त्यस कारणले पनि यी फुलहरूले कसैको गालामा सिउरिने मौका पाएका छैनन्। यसरी लथक्कै लडिरहेको छ पानीको कारणले। भुइँमा मजाले लटरम्म फुलेको यो सयपत्री फुलहरू धेरै यसपालि तिहार विशेष रमाउन र कसैको गालामा सजिने अवसर पाएको छैन। ल, म अझै अगाडि जाँदैछु। यहाँ श्रम संस्कृति पार्कभित्र रोपेका बिरुवाहरू एकदमै हुर्किँदो क्रम जारी रहेको छ। विशेष गरी सयपत्रीको फुलहरू यसपालि सजिलै तरिकाले यो फुलेकोलाई सदुपयोग हुन सकिएको छैन, सकिरहेको अवस्था छैन। यहाँ म देखाइरहेको छु, यहाँ पानी परेर एकदमै एकदमै गाह्रो गाह्रो भइरहेको छ यो बेमौसमी पानीले। हेर्दा हेर्दै यत्रो ठुल्ठुलो भइसके यहाँको बिरुवाहरू। तेजपत्ता, त्यसै गरी यहाँनिर यो रुद्राक्षको बिरुवाहरू, दानाको बिरुवाहरू यसरी रोपिएका छन्। यहाँनिर ठ्याक्कै सलललल बगिरहेको छ आनन्द तरिकाले। प्रकृति प्रेमी हामी नेपाली, विशेष गरी प्रकृतिले भरि भराउ यो देश हाम्रो नेपाल, जहाँ अत्यन्तै सुन्दर यस्ता खोला नालाहरू छन्। अहिले बगिरहेको सर्दु खोला हो, पल्लोपट्टि चाहिँ खर्दु खोला हो। यो सर्दु र खर्दुको ठ्याक्कै सङ्गम स्थल जहाँनिर यो रातो रातो तिरपाल लागेको देख्न सकिन्छ, त्यो ठाउँ भनेको हाम्रो पावर हाउसमा जानका लागि डाइभर्सन, टेम्पोरेरी डाइभर्सन गरिएको पानी हो। अब भने म अगाडि जाँदैछु। यति धेरै सुन्दर हरियाली छ यो हरियाली जङ्गल अथवा यी हरियाली बन्नुमा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका योगदान भनेको श्रमदाताहरूको रहेको छ। अत्यन्तै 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 बृहत रूपमा यहाँ श्रमदान भएको थियो र श्रमदान मार्फत रोपिएका बिरुवाहरू यी सबै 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 श्रमदाताहरूको खुन पसिनाबाट सिंचित यी बिरुवाहरूको दृश्यमा देखाइरहेको छु। यहाँ केरा फलेको रहेछ है। यो केरा पनि कसैले चुट्याएर लगेको जस्तो छ। धेरै धेरै यहाँ फलेको छ। यो राम्रो छिपिएको छैन, छिप्नु पाएन। अझै यसको फुल बाँकी नै छ। अब यो म अगाडि जाँदैछु र अगाडि धेरै बिरुवाहरू हुर्किने क्रम जारी नै छ, जारी नै छ, अझै पनि हुर्किँदैछ। यति धेरै संरक्षण गर्नका लागि यहाँ जनशक्ति परिचालन गरिएको अनुसार नै यहाँनिर कामहरू निरन्तर भएको छ। यति धेरै झाडी फाडिएको छ यसले मजाले। यहाँ तल एउटा केरा फलेको रहेछ, त्यहाँ यो केरा फलेको छ। यो केरा छिपिएको छैन जस्तो छ, अझै पनि रहि नै रहेको छ। यहाँ पनि त्यो केरा केले खायो। यहाँ पनि एउटा केरा, एक घारी केरा थियो, त्यो पनि सकिगएको छ। यो फुलेर फलेपछि आफै झर्दो रहेछ, आफै झरेर सकियो होला सम्भवतः। अगाडि थुप्रो यसरी विभिन्न प्रकारका बिरुवाहरू रोपिएका छन्, जहाँ कि श्रमदाताहरू स्वयं आफैले नै उहाँहरूको स्वेच्छाले रोपिएका, कसैको स्मृतिमा, कसैको आफ्नो दिवंगत परिवारहरूको स्मृतिमा पनि रोपिएका बिरुवाहरू हुन्। यति धेरै प्रकृतिलाई हराभरा बनाउनुमा ठुलो योगदान श्रमदाताहरूको रहेको छ भने यसको श्रेय, यसको क्रान्तिको सुरुवात आदरणीय हाम्रा धरान उपमहानगरपालिका स्थानीय सरकार प्रमुख मेयर हर्क साम्पाङलाई जान्छ, किनकि उहाँको भिजनमा, उहाँको परिकल्पनामा यो कामहरू सबै भएका छन्। श्रमदाताहरूको प्रत्यक्ष रूपमा संलग्नतामा यति धेरै बिरुवा रोपिएका छन्। विभिन्न प्रकारका आँप, लिची, कट्टरदेखि लिएर अम्बादेखि लिएर हरेक प्रकारका बिरुवाहरू रोपिएका छन्। यसपालि सयपत्री फुलमा आत्मनिर्भर हुनका लागि योजना थियो र त्यो योजना अनुरूप रोपिएको थियो सयपत्रीको फुलहरू। तर यसपालि तिहार अलिकति अगाडि भएको कारणले यी सयपत्रीहरू चाहिँ फुलेका सयपत्रीहरूले सदुपयोग गर्ने अवसर मिलेको छैन, मिलेन। त्यस कारणले अहिले जुन यो झरी, बेमौसमी झरीले अहिले सबै यसरी यो निउराइदिएको छ। बडो दुःख लाग्दो कुरो रहेको छ। यसरी अत्यन्तै सुन्दर बनेको छ, प्रकृति हराभरा बनाइएको छ। अझै पारिपट्टि म जाने कोसिस गर्छु, पारिपट्टिको स्थिति के छ। अझै हाम्रो पार्क माथिसम्म हो, अझै पनि माथि नै छ। त्यहाँसम्म पुग्नको लागि त धेरै समय लाग्छ। म जहाँसम्म पुग्छु त्यहाँसम्मको प्राकृतिक दृश्यहरूलाई म अहिले देखाउँछु। यो मकालु क्षेत्रमा पनि धेरै सयपत्रीको बिरुवाहरू रोपिएका छन्, हेर्न सक्नुहुन्छ। यति धेरै, यति धेरै सयपत्रीको बिरुवाहरू रोपिएका छन्। ल जताततै पहेँलै पहेँलै। तर यसपालि तिहार अलिकति अगाडि भइदियो, त्यस कारणले तिहार पनि सकिसकेको छ। त्यस कारणले पनि यी सयपत्रीको बिरुवाहरू खेर जाने अवस्थामा रहेको छ। यस्तो मजाले फुलेको हेर्नु, लडेर ल सबै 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 यसरी लडेर बाटैमा यति धेरै फुलेका सयपत्रीहरू बाटैभरि छन्। अत्यन्तै सुन्दर छ। यसरी यसपालिको लागि भने सयपत्रीमा धरान उपमहानगरपालिका आत्मनिर्भर हुनका लागि सयपत्री फुललाई रोपिएको थियो, तर यो यसको सदुपयोग हुन पाएन यसपालि। अत्यन्तै सुन्दर तरिकाले फुलेका छन्। यो वरिपरि कस्तो मजाले श्रम संस्कृतिको विकास यही ठाउँबाट भएको हो। श्रम संस्कारको विकास यही ठाउँबाट भएको हो, जहाँ कि धरान त्यसै पनि ऐतिहासिक रूपमा अत्यन्तै सुन्दर ठाउँ धरानलाई श्रमको भूमि, मेहनतीहरूको भूमि पनि हामी भन्न सक्छौँ, चाहन्छौँ। किनकि यी अहिले जति पनि मैले देखाएका दृश्यहरू, देखाउँदै गरेका दृश्यहरू सबै श्रमदाताहरूकै हातबाट सिँचिएका, श्रमदाताहरूकै हातबाट रोपिएका बिरुवाहरू हुन्। यसको वरिपरि ल यस्तो सयपत्री कस्तो मजाले लडेर ल हेर्नु त, यति धेरै मेहनतका साथ रोपिएका सयपत्रीहरू यो बेमौसमी बर्खे झरीको कारणले अहिले यो अवस्थामा छ। किनकि यसको लागि पनि पक्कै पनि केही योजनाहरू बन्लान्, तैपनि जसरी योजना बनाइएको थियो त्यो योजना अनुरूप चाहिँ यसपालि समयले साथ दिएन, मौसमले साथ दिएन भन्नु पर्ला। यसमा कसैको दोष पनि छैन, दोषी पनि कोही पनि छैन। किनकि बिरुवालाई रोप्नु, हुर्काउनु, संरक्षण गर्नु मात्र ठुलो कुरो होइन, यसको सदुपयोग गर्नु पनि ठुलो कुरो हो भन्न चाहन्छु। किनकि यति धेरै सुन्दर तरिकाले रोपिएका, यति धेरै मेहनतले रोपिएका सयपत्रीको फुलहरू अहिले बर्खाले धेरै नोक्सान पुर्याइरहेको अवस्था छ।
यो अहिले जुन म देखाउँदै गरेको यो दृश्य साँगुरीगढी पदमार्गको दृश्य हो। यो यस्तो मजाले बाटो पनि बनाइएको छ। यो बाटो ठ्याक्कै हिँड्दै हिँड्दै गएको खण्डमा हामी भेडेटारमा निस्किन्छौँ। पाथिभरा मन्दिर छ जहाँ ऐतिहासिक रूपमा मुकुमलुङ पनि भन्छन्, त्यो ठाउँमा निस्किन्छ यो बाटो। यस्तो मजाले निर्माण गरिएको छ यो। अहिले श्रम संस्कृति पार्कभित्रको आज अझै पनि यहाँदेखि अझै पनि माथि ठुलो एरिया छ। दृश्य त्यहाँको देखाउनका लागि असमर्थ रहेको छु, किनकि अझै माथि नै छ। समय अलिकति कमी छ मसँग, अब म फर्किनु पर्ने अवस्था हुन्छ। त्यस कारणले अहिलेसम्मको यो भिडियो मैले सम्प्रेषण गरिरहँदाखेरि म यहाँहरूलाई के सन्देश दिन चाहन्छु भने, हामी कसको पछि लाग्ने, हामी के का लागि भन्ने जुन यी प्रश्नहरू यहाँले पक्कै पनि मनन गर्नुपर्ने हुन्छ। काम गरेर हामीले त्यसको रियाक्सन लिने कि गफ गरेर रियाक्सन लिने भन्ने कुरा हो। हाम्रो देशमा अहिलेसम्म यति धेरै परिवर्तन भए, विभिन्न नाराहरू लगाइए, विभिन्न वाद उपवादहरू भए, तर पनि जनता यति धेरै वितृष्ण हुनुको कारण के भने अबको पिँढीले अब पनि हामी सोचेनौँ भने पक्कै पनि भावी पुस्तालाई आउने जुन पुस्ताहरूको लागि धेरै नै घातक बन्न सक्छ। किनकि हाम्रो देश स्वाधीन देशलाई पराधीन बनाउनका लागि विभिन्न चलखेलहरू भइरहेको अवस्था रहेको छ र राजनीतिक रूपले हामीले यी कुराहरू पनि बुझ्नु जरुरी छ। हामी काम गर्ने हो, काम ओन्ली काम, काम भयो भने मात्र हामीले प्रतिफल मिल्छ, श्रम गऱ्यो भने मात्र त्यसको प्रतिफल मिल्छ। र श्रम जबसम्म हामी गर्दैनौँ तबसम्म हामीले केही चिज प्राप्त गर्ने आशा नराख्दा राम्रो हुन्छ। किनभने जे छ कर्मबाट हुन्छ। कर्म गर्न जबसम्म हामीलाई जाँगर हुँदैन तबसम्म विकास भन्ने चिज सम्भवै हुँदैन। कुनै पनि पार्टीको कुनै पनि नेताको भाषण सुनेर उसको कुरालाई हामीले कार्यान्वयन गर्नका लागि काम गरिँदैन भने कुनै पनि हालतमा त्यसको प्रतिफल आउँदै आउँदैन भन्ने म जानकारी दिन चाहन्छु। किनभने प्रतिफल पाउनका लागि कर्म गर्नै पर्छ। कर्म गर्न जबसम्म अल्छी गर्छौँ त हामी कर्म गर्न अल्छी गरिसकेपछि कुनै पनि फल कुनै पनि परिवर्तनको आशा नगर्दा पनि हुन्छ। किनभने सडकबाट ल्याएको परिवर्तनले हामीलाई यति धेरै निराशा बनाएको छ भने अब हामी आफ्नै हात र पाखुराको आफ्नै आँगनबाट अथवा आफ्नै समाजबाट परिवर्तनका लागि कर्मै गर्नुपर्छ भन्ने उदाहरण प्रत्यक्ष रूपमा धरानबाट हामीले भेटेका छौँ, देखेका छौँ। त्यसकारणले पनि हामी कर्म गर्न कहिले पनि हिचकिचाउनु हुँदैन, कर्म गर्नका लागि अल्छी कहिले पनि गर्नु हुँदैन भन्ने म यहाँहरूलाई सन्देश दिन चाहन्छु। र विशेष गरी अहिले धरान काम गरेर चिनिएको ठाउँ हो। काम गरेर चिनिएको यो ठाउँ भएकोले यहाँ हरेक व्यक्तिहरू कोही कसैको नोकर, कोही कसैको चाकरी गर्नबाट धेरै पर छन् र हुने क्रम पनि जारी रहेको छ। किनभने काम गर्दाखेरि मात्र देशको विकास हुन्छ, कर्मले नै देश विकास बन्छ, स्वाभिमान रहन्छ, स्वाधीनता रहन्छ, आत्मनिर्भर रहन्छ भन्ने प्रत्यक्ष उदाहरण यहीँबाट सम्प्रेषण भएको यो भूमि। त्यस कारणले पनि म धरान ऐतिहासिक रूपमा नेपाल बनाउने यो महान अभियानको उद्गम भूमि हो। अहिले जति पनि मैले दृश्यहरूलाई सम्प्रेषण गरिरहँदाखेरि के म यहाँलाई जानकारी गराउन चाहन्छु भने यसरी नै प्रकृति प्रेमी अथवा प्रकृतिले हामीले माया गर्नुपर्छ। प्रकृतिमा हर चिज हामीले उत्पादन गर्नका लागि प्रकृतिको नियमभित्रै बसेर हामी प्रकृतिलाई नै संरक्षण गर्नुपर्छ भन्ने यसको प्रत्यक्ष उदाहरण हो। र विशेष गरी के छ भने धरानको जुन चाहिँ स्थानीय सरकार प्रमुख हर्क साम्पाङ, जो मेयर हर्क साम्पाङ हुनुहुन्छ, मेयर हर्क साम्पाङको एउटा उहाँको नीति के छ भने उहाँको अरूभन्दा बेग्लै खालको रणनीति रहेको छ। उहाँको तिनवटा रणनीति छ, जुन प्रकृति, प्रविधि र संस्कृति भनेर तिनवटा चिजले जबसम्म हामीले समान रूपले विकास अवधारणा अनुसार मोबिलाइज गर्नका लागि हामी कर्म गर्दैनौँ, तबसम्म जुनसुकै कुरा पनि अहिलेको देश, अहिलेको 21औँ शताब्दीमा विकासको रणनीति फेल भएको देखिन्छ। किनकि प्रकृति, प्रविधि र संस्कृतिको समान रूपले विकास हुनका लागि प्रकृतिलाई माया गर्नुपर्छ, प्रकृतिलाई संरक्षण गर्नुपर्छ। त्यसैको फलस्वरूप उदाहरण यी हुन् जुन मैले दृश्य देखाएको छु। यो सबै यसमा विभिन्न प्रजातिको बिरुवाहरू रोपिएका छन्। कुनै औषधिमा प्रयोग हुन्छन्, कुनै यसको अक्सिजनमा स्वास्थ्यको रूपले प्रयोग हुन्छन्, कुनै खानेकुराको रूपमा प्रयोग हुने फलहरू बिरुवाहरू छन्। यो भित्र यति धेरै रोपिएका आफ्नो आफ्नो गुण, आफ्नो आफ्नो विशेषता रहेको यो श्रम संस्कृति पार्कभित्र रोपिएका बिरुवाहरूको आफ्नो आफ्नै विशेषता, आफ्नो आफ्नै महत्त्व रहेको पनि छ। त्यसकारणले यो प्रकृति श्रम संस्कृति पार्कभित्रका जति पनि रोपेका बिरुवाहरूको यति धेरै महत्त्व र यति धेरै आवश्यकता अहिलेको वर्तमान समयले बताउँछ। किनभने अहिले जलवायु परिवर्तनको कारणले देश लगायत सम्पूर्ण ठाउँमा हैन यो पृथ्वीले नै असर पारिरहेको अवस्थामा प्रकृतिले बचाउनका लागि वृक्षारोपण गर्नुपर्छ भन्ने जुन हाम्रो मेयर साहबको अवधारणा अनुसार हर साल 25 लाख बिरुवा रोप्छु भन्ने उहाँले घोषणा गर्नुभएको थियो र त्यही अनुसार रोपेका बिरुवाहरू यी हुन् र यी रोपिएका बिरुवाहरू अझै पनि अन्यत्र यति धेरै छन्। धरानको यति मात्र भूगोल होइन, धरानको जति पनि भूगोलमा एउटा न एउटा ठाउँमा बिरुवा रोपिएका छन् प्रकृति संरक्षणका लागि भनेर रोपिएका ती बिरुवाहरू संरक्षण गर्नका लागि जनशक्ति पनि परिचालन गरेकै छन्। त्यस कारणले पनि यो अवस्थामा पुर्याउनमा धेरै हदसम्म स्थानीय सरकारको पनि भूमिका रहेको छ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। किनभने यो प्रकृति बचाउनका लागि हामीले यति धेरै सानो एउटा सरकारी निकायबाट जुन स्थानीय सरकार प्रमुखले यति धेरै काम गर्न सक्छ चाह्यो भने अन्य ठाउँबाट सो नेपाललाई हाँक्ने जो चाहिँ नेपाललाई नै लिड गर्ने नेताहरूले आफ्नो ठाउँबाट यसरी सुरुवात गर्यो भने देश विकास हुनका लागि कुनै पनि समय लाग्दैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो यो प्रकृति रूपले। त्यस्तै गरी प्रविधि रूपले समान रूपले विकास गर्नका लागि धरानमा जहाँ चाहिँ स्थानीय सरकारको नेतृत्वमा स्थानीय सरकार प्रमुखको परिकल्पनामा राष्ट्रिय आविष्कार केन्द्र भनेर खोलिएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने प्रकृतिले मात्र मानव को आवश्यकता पूर्ति गर्नका लागि सम्भव छैन। अहिलेको जुन प्रविधिलाई पनि अपनाउनु पर्छ। त्यसैको उदाहरणका लागि एउटा सानोभन्दा सानो भए तापनि स्थानीय सरकार प्रमुखको नेतृत्वमा अहिले राष्ट्रिय आविष्कार केन्द्र धरानमा खोलिएको छ, जहाँबाट अहिले त्यसको भवनलाई मात्र बनाइएको छ। त्यो भवन अब त्यो भवनलाई पूर्ण सञ्चालन गर्नका लागि प्राविधिकहरूको टिम तयारी गरिँदैछ। त्यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। किनभने प्रगतिको कुरा अघि मैले गरिसकेँ, अब प्रविधि, यो प्रविधिले विभिन्न खालको नेपालको वातावरण सुहाउँदो, नेपालको अवस्थाले सुहाउँदो जति पनि अहिलेको 21औँ शताब्दीमा भए गरेका प्रविधिहरूलाई त्यति धेरै महत्त्वका साथ, त्यति धेरै स्थानका साथ उत्पादन गर्न नसके तापनि केही उत्पादन गर्नुपर्छ भन्ने जुन आवश्यकता छ, विचार छ, त्यही आवश्यकता र विचारलाई स्थापित गर्नका लागि जो जो समाजमा रहेका साना साना वैज्ञानिक युवा प्रतिभाहरूलाई एकै थलोमा अटाउनका लागि भनेर अहिले जुन राष्ट्रिय आविष्कार केन्द्र खोलिएको छ, एउटा भवन निर्माण भइसकेको छ। अब प्राविधिक टोलीको टिमको लागि यो त्यो ठाउँमा खटाउनका लागि, त्यो टिम तयारी गर्नका लागि तयारी भइरहेको भन्ने जानकारी पनि गराउन चाहन्छु भने। त्यसै गरी प्रकृति र प्रविधि यो कुरा भयो। अब रह्यो संस्कृति। संस्कृतिले सबैभन्दा मानव जातिलाई जोड्ने काम गर्दछ। जसरी संस्कृतिले कसरी जोड्ने काम गर्दछ भने जसरी एकले अर्काको अस्तित्वलाई, एकले अर्काको मानव सभ्यतालाई अस्तित्वलाई स्वीकार गर्नका लागि संस्कृतिको महत्त्वपूर्ण भूमिका त्यो समयमा रहन्छ जुन समयमा संस्कृतिलाई समान रूपले स्थानका साथ मान्यता दिइन्छ। एकले अर्कालाई आदर भाव सद्भाव गर्नका लागि विभिन्न खालको संस्कृतिहरू छन्। नेपाल त्यसै पनि बहुजाति, बहुधार्मिक, बहुभाषी भएको यो देशमा सांस्कृतिक रूपले विकास गर्न अपरिहार्य रहेको छ, जसमा पनि विभिन्न वर्गीकरण गरिएको छ राज्यले। तर विभिन्न वर्गीकरण गर्नुभन्दा पनि सबैले समान रूपले समान संस्कार मान्ने एउटा अधिकारको व्यवस्था गरेको छ। त्यो अधिकारले पूर्ण रूपमा पालना गर्नका लागि भए पनि ती कुराहरू जरुरी छ भन्नका खातिर अहिले धरानको 20 नम्बर वार्ड नम्बर 20 मा रहेको चिन्डो डाँडामा अहिले ऐतिहासिक रूपमा राष्ट्रिय विभूति जसलाई सुम्निमा पारुहाङ भन्छ, जसमा आदिम किराँतकालीन समयमा किराँतहरूको उद्गम भूमि अथवा पिता पुर्खालाई स्थापना गर्नका लागि सुम्निमा पारुहाङ प्रतिमाको निर्माण गर्नका लागि एकदमै काम तीव्र गतिमा अगाडि बढिसकेको, बढिरहेको जानकारी पनि म गराउन चाहन्छु। साथसाथै जति पनि सुम्निमा पारुहाङको प्रतिमा आसपास त्यो विशाल बन्नेवाला छ, सुम्निमा पारुहाङको प्रतिमा विशाल बन्नेवाला छ। त्यो विशाल प्रतिमाको आसपास अन्य सबैको संस्कार र संस्कृतिलाई, धार्मिक आस्थालाई सम्मान गर्दै त्यो आसपास सबै जाति सबै धर्मलाई अटाउनका लागि त्यसमा साना फेरि अन्य प्रतिमाहरू पनि राख्ने योजना स्थानीय सरकारको रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। किनभने मैले अघि पनि म उद्घोष गरिसकेको छु, नेपाल बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक यो देश भएको कारणले जबसम्म ती कुराले समान रूपले स्थानका साथ विकास गरेर अगाडि लान सकिँदैन तब नेपालको कुनै पनि अस्तित्वलाई हामीले स्थापना गर्न सक्दैनौँ। त्यस कारणले पनि अहिलेको जुन यो 21औँ शताब्दीको प्रविधिमय युगमा तिनैवटा जुन चाहिँ प्रकृति, प्रविधि र संस्कृति तिनैवटा कुरालाई समान रूपले समान स्थापना गर्नका लागि, समान विकास गर्नका लागि ती प्रकृति, प्रविधि र संस्कृतिलाई समान विकास गरिँदैन तबसम्म विकासको पूर्णता कहिले पनि हुँदैन। किनभने विकासको पूर्णता नभएका विभिन्न देशहरू छन् जसले उनीहरूले रकेट मात्र बनाए, बम बनाए, हरेकको एटम बम बनाए, ठुल्ठुलो जेट प्लेनहरू बनाए, तर त्यो मात्र विकास होइन, त्यो प्रविधि हो। आज त्यही कारणले प्रकृति, प्रविधि र संस्कृतिको समान विकास नभएकै कारणले हिजोको दिनमा जो चाहिँ आफ्ना दुश्मनलाई सिद्ध्याउनका लागि प्रयोग भएका हतियारहरू, अस्त्रहरू अहिले स्वयं मान्छेकै निम्ति प्रयोग भइरहेको कारण यही नै हुन्। किनभने प्रविधिलाई मात्र फोकस गरे, प्रकृतिलाई उनीहरूले सत्यानाश गरे, अगाडि बढाउन सकेन। प्रकृतिलाई मात्र गर्नेले संस्कृतिको विकास गर्न सकेन। त्यस कारणले समाज त्यत्तिकै पनि भड्किलो रहेको छ। आज प्रकृति रूपले विभिन्न यो जलवायु परिवर्तन के कारणले भयो भन्दाखेरि मानव क्रियाकलापकै कारणले प्रकृतिमा जलवायु परिवर्तन भयो। जस्तो बेमौसमी पानी किन पर्छ, विभिन्न भूक्षय किन हुन्छ, स्वयं मानव क्रियाकलापकै कारणले यो भइरहेको छ भने यसलाई नियन्त्रण गर्नका लागि पनि त, प्रकृति संरक्षण गर्नका लागि त मानवकै दायित्व चाहिन्छ आखिरमा। त्यस कारणले पनि यो अत्यन्तै अपरिहार्य रहेको छ। एकले अर्काको अस्तित्वलाई स्वीकार गर्न नसकेकै कारणले पश्चिमी मुलुकहरू अहिले द्वन्द्वमा किन फसिरहेका छन् भन्दाखेरि उनीहरूसँग पर्याप्त मात्रामा सबै चिज छ। अहिलेको 21औँ शताब्दीको प्रविधिमय छ, तर त्यही ठाउँमा समाज किन अशान्त छ भन्दाखेरि त्यो ठाउँमा सांस्कृतिक रूपले अझै पनि त्यो ठाउँ विकास हुन सकेन। सांस्कृतिक रूपले विकास हुन नसकिसकेपछि त्यो अहिलेको जुन प्रविधिको विकास मात्र भएर नहुने रहेछ। हो, यही कुरालाई मध्यनजर गरेर हर्काबादको एउटा रणनीति के हो भने प्रकृति, प्रविधि र संस्कृतिको समान विकास नै सम्पूर्ण विकास हो भन्ने उहाँको परिभाषा अनुसार कामहरू भइरहेको म यहाँहरूलाई जानकारी गराउँदै मैले भिडियो लामो बनाएँ होला, यसको लागि पनि माफी चाहन्छु भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।